लास्टै गर्मी पनि के साह्रो गर्मी आज त आमामामा यार, एकछिन पो बाइक रहेको गर्मीले त पुरै फाँकै बनायो त हौ। अफ गर्मी लास्टै छ यार, आमामा के साह्रो गर्मी आमामा। आज विराट चोकतिर त एकछिन हावा पनि चलेको छैन त यार, आमामा हेत्तेरिका यार, पुरै गर्मी भएर त्यस्तो गाह्रो भयो त यहाँ त। ओफ गर्मी के साह्रो गर्मी हो आमामा यार, एकछिन बस्न नसकिने रहेछ हौ यस्तो तरिकाले। ए हावा एउटा चल्दैन यार, अनि पसिनाले आमामामा हात यस्तो भइसक्यो एकैछिनमा, अनि यसरी सकिन्छ त कहीँ, अनि त्यो तरिकाले सकिँदैन, यस तरिकाले कहाँ सक्नु त नि आमामामा। हट गर्मी पनि के विधि गर्मी हो आमामा भाइ, साइकलमा गर्मी यार, बेलुका भएपछि त अलिक शीतल हुनु नि त, शीतल एउटा छैन हौ आमामा। गर्मीको गर्मी झन् झन् बढेको बढे बढेको बढे बढेको बढे यार, के साह्रो बढेको आमामा गर्मी पनि। हट एकछिन शीतल भन्ने त नामै पो छैन त यार। छत्तेरिका लास्ट गिदी भयो त हौ आमामा, गर्मी बढेको त्यस्तै अलिक गिद्दी लाग्दो, गिद्दी पनि लास्टै गिद्दी भयो आटेरिका। ओफ गर्मी के साह्रो गर्मी बढ्यो। उफ के गिद्दी हो के गिद्दी, धुलो त्यस्तै उठ्छ। यो चाहिँ हाम्रो विराट चोक भन्ने सहर हो, तर सहर पनि के भन्नु मायाको धुलोले गर्दाखेरि हौ के साह्रो हो आमामा। गिद्दी हो, जानु पनि गाह्रो हो, के साह्रो हो आमामा, बाटो काट्नु पनि गाह्रो यार। उफ ल दाइ हतार किन हो, बिस्तारो जाऊँ न, हतार के को लागि हो, हतार के को लागि। ल यो चाहिँ हाम्रो विराट चोक च्याट्टसँगले मामा बसिराख्नु भएको छ। आमामा बिचरा गर्मीले यार, बिचरा कस्तो भइरहेको रहेछ यार, यस्तो गर्मी छ अनि के नपनि होस् त हौ आमामा यार। यो तल हाम्रो विराटनगर जाने बाटो घिनाघाट, यो चाहिँ घिनाघाट हाइवे हो यो चाहिँ है। हाइवे त के भन्नु अब बाटो भर्खर भर्खर यहाँ बन्दैछ, गाह्रो छ हौ भाइले त ल भ्लगर भनिदिन्छ त हौ। ल के हो भाइ त यार आमामा के साह्रो हो, मोबाइललाई यसो झुन्डाउनै भएन यार, भ्लगर सलगर भनिदिइहाल्छन्, गाह्रो छ हौ गाह्रो छ यार। अब छिङ्गु घर जानुको लागि फेरि हो बाटो पनि यस्तो छ, यहाँबाट यस्तो चढेर माथि चढेर यताबाट यसो गएर झ्याप्पसँगले यसो गर यता गएर झ्याप्प लाएर यसरी जानुपर्छ, गाह्रो छ हौ। के गर्छ छिङ्गु, फोन गर्छु भनेको फोन पनि गर्नु पाएन, कपाल लामो भएर आमामा आँखै छोपिसक्यो यार, कपालले पनि कपाल काटौँ कि जस्तो लागेछ हौ, झ्याप्प मिलाएर कपाल काटिदिनु पर्ला जस्तो छ हौ। यहाँ यसो झ्याप्पसँगले ल रामु सर पनि हुन्छ कि क्या हो के हो। हेलो सर के हो आम्मामामा यार, यस्तो धर्म कर्ममा यार के साह्रो हो आम्मामामा यार, हाँ के साह्रो आम्मा भतिज के छ खबर? ल यो चाहिँ हाम्रो सुरज सिंहको घर, अस्ति देख्नुभयो होला सुरजलाई। आम्मामा यस्तो फेरि खतरा आर्टिस्ट छ नि फेरि सुरज, जे पनि बनाइदिन्छ फेरि उसले हो।
ए अब काम पायो तिमीले चाहिँ फेरि जे गर्दा पनि अब भ्लग चाहियो होइन तिमीलाई।
ल गाइस हाम्रो सुरज छिङ्गुले पुरै ऊ चाहिँ आर्टिस्ट हो है, जस्तै कुरा पनि उसले फेरि बबाल निकालिदिन्छ, बबाल बनाइदिन्छ। छिङ्गु यता हेर्नु न एकचोटि, उसले चाहिँ ट्रेडिसनल त्यो परम्परागत त्यो बाँसको विभिन्न हस्तकला भन्छ त्यसलाई होइन, कि के भन्छ त्यसलाई, के भन्छ त्यसको पनि उसले खतरा खतरा बनाउँछ, ट्रेनिङहरू अफर आइरहेको हुन्छ, हप्ता दिन यसो ट्रेनिङमा गइदिन्छ, 20-30 हजार कमाएर लिएर आउँछ।
बस्कर पग्ले रुलाए हो नि, के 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 भन्छ है, के के भन्छ। अँ अँ
एकदम मेहनती हाम्रो साथी। बाँसको सुन चाहिँ नभनौँ है, तर जेसुकै कुरा पनि उसले बाँसबाट चाहिँ बनाइदिन्छ होइन। यस्तो मेहनती छ मान्छे, तर के गर्नु अहिलेसम्म एकजना गर्लफ्रेन्ड बनाउनु सकेको छैन।
अँ त्यो नचाहेको।
नचाहेको हो, नचाहेको होइन होला हौ फेरि, हेत्तेरिका यार होइन होला।
अँ
यता हेर्दा न एकचोटि फेरि हेर्दै न हौ फेरि आमा के साह्रो।
नगरौँ न हौ, कस्तो लाज लाग्छ अनि।
ओ भतिज एउटा गाना गाइदेऊ त ल। भतिज यहाँ आउँदा भतिज माथि जाँदाखेरि मामा फेरि के अरे भान्जो फेरि यहाँ आऊ ल, एउटा गाना गाइदेऊ ल, ल छिटो ल, एउटा गाना गाइदेऊ त। कि नाच्ने? दुर्गेश थापा गाना बिजुली बनेर आउँछ गाउन? आउँछ? लजाएको? कता हिँडेको बिजुली बनेर। भान्जो खोइ त हौ, स्कुल गयो गएन आज? गयौ? के पढ्यौ त? फेरि सुनाउ त मलाई एबिसिडी भनेर ल, ल भन त। हाई भनिदेऊ, हाई भनिदेऊ त यहाँ। खोइ हाई भनेको? हाई भनिदेऊ नि त भान्जा, लु हाई भनिदेऊ नि त एकचोटि।
भर्खर सुतेर उठेको छु, कहाँ आइगर्छौ तिमी?
हो र? कस्तो यो मिलेन यार। रामु सर कहाँ गयो जानुभयो? जिम आइसक्नुभयो?
जी
भान्जो हौ खोइ छिटो न लु, सकिएन? कति लाग्छ, कति टाइम लाग्छ?
अब तिमीले फोन गरेनौ, म त आउँदिनँ होला भनेर म त थालेँ त छिङ्गो।
अब च्याट फोन गरेन, कस्तो फोन गरेन हौ?
हावा बुढी आएपछि फोन गर्छु भनेको होइन,
अब बुढी आएपछि फोन गर्छु भनेको, अब तर बुढी पनि त अरू बेला 6 बजे आउँथ्यो, आज छिटो आयो नि त।
अनि फोन गर्न सक्दैन थियौ त।
फोन मैले के गर्नु, सरप्राइज दिनुपर्छ छिङ्गुलाई भनेर आज आएको यार।
सरप्राइज अब आफै सरप्राइजमा बस न।
अब गर्मी के साह्रो हौ आमामा, के हो यो यार आमामा। सकिन कति छ बाँकी? यति त होला नि होइन?
हेर न अनि आफै।
कति छ? तुलसाको मोठ पुरै रङ्गाउँदैछ छिङ्गुले यार। यता पनि हो,
अनि जिउँदैछ नि,
दुईवटा ब्रस छैन?
भयो नगरौँ ल।
मलाई पनि आउँछ त हौ।
अँ I know that.
ल के भनेको यार, ट्याट यार, हावा कुरा नगर न, मलाई पनि आउँछ त्यस्तो बनाइदिनु हौ।
आउँछ मलाई थाहा छ त नि।
ल गाइस एकछिन म सुरजलाई एकछिन पर्खिनु पऱ्यो, अनि हामी जान्छौँ चट्टसँग। कहाँ जान्छौँ हामी?
काले दाइलाई भेट
काले दाईलाई भेट्न जान्छु। काले दाईको चट्टसँगले स्पेसल झालमुरी र औँला हालेको झालमुरी, स्पेसल झालमुरी र चिसो पानीपुरी खाइदिन्छौँ है।
औँला हालेको झालमुरी
खाएर चट्टसँगले देखाउँछौँ कस्तो हुन्छ।
म चाहिँ खाँदिनँ है।
तिमी पनि खानु पऱ्यो। ल छिङ्गुले पनि अब झ्याप्प लाएर पुरै सक्नु सकेन, म आएर आधी छोडो, तिनपट्टि गऱ्यो एकपट्टि छोडो। के अरे यो के भगवान् भन्नुहुन्छ?
तुलसाको मोठ हो के छिङ्गो, अब यहाँ धेरै बाँकी छ, अब तलको बाँकी छ, त्यो देउताको भाग बाँकी छ, तिमीले गरिहाल्यौ आज।
तुलसाको मोठ चाहिँ त यहाँनिर जे होस् पाप नलागोस् यार। छिङ्गुलाई उठाएर हिँड्न आँट्यो। छिङ्गु के भन्छ अरे जापानिजमा त छिङ्गुलाई साथीलाई?
के थोमोदाची?
थोमोदाचीले पनि अब यहाँ छोडेर हिँडिहाल्नु भयो। अब हात साथ सफा गर्दै हुन्छ, अब अलिकति राम्री बनिनु पऱ्यो है।
अँ
अब हेर्नु पऱ्यो, कसैले देखाउनु परिहाल्यो, बाटोमा देख्छन् कि भा।
कसलाई?
अब अहिलेसम्म गर्लफ्रेन्ड बनाएको छैन। लु लु अलिक राम्री बना त, कट्टु चाहिँ अलिक भएन है त केटी जस्तो यार, थ्याट्टेरिका यार। लु अब हामी चट्टसँगले छिङ्गुलाई उठाएर रेनकोट सेनकोट बोकेर, पानी पर्छ जस्तो छ मौसम त यस्तो, अब अहिले यस्तो चिसो भयो नि, अघि त यस्तो गर्मी भइरहेको थियो। अब झ्याप्प लगाएर हामी काले दाईको जान्छु। काले दाई जाने भने काले दाईलाई उठाउँछु, काले दाई नजाने भए हामी दुईजना चाहिँ गएर झ्याप्प लगाएर कफी हानिदिने हो धेरै पछाडि छिङ्गुसँग बसेर। ल गाइस म फेरि एकछिनमा अपडेट गर्छु। छिङ्गु जाउँ लागौँ ल अब झ्याप्प लगाएर।
ल
ल पक्ड त, हेलमेट नलाए अर्को यसमा गरौँ, पानी पर्दा भिज्छ भन्ने डर छ हौ। यही लाएर जाउँ हेलमेट है, अर्को पर राख्दैछु ल।
अर्को खोइ, हाम्रो खोइ
तिम्रो पनि ती परै राखिदिएको छु, मेरो पनि ती राखेको छु।
यसमै राख्दैछ, त्यहाँ पो पानी छड्के आयो भने भिजाइदिन्छ त।
यो सानो हेलमेट हो र।
भाउजू कालो मेको भएको छ छिङ्गु, अनि हामी हिँडेको चाहिँ कहाँ अरे खासमा? बुवा त्यो हेलमेटहरू यता राखिदिनु न, त्यहाँ पानी पऱ्यो भने भिज्छ। अब कहाँ हिँडेको अरे खासमा हामी?
हामी कहाँ जाने अब? तिमीले कहाँ जाने भनेको त? तिमीले जानु तिमीले
लु हिँड नि त अब काले दाइकोमा हामी काले दाई काले दाई गर्दै अब यहाँबाट टक्क अब हामी हाम्रो घरबाट लाग्यौँ कफी खानलाई होइन। झालमुरी र चटपटी चाहिँ खाइन सक्नु बनाउँछ, अब थाहा छ मलाई त्यो मधेसीहरूले औँला हालेर कसरी बनाउँछ, म त तर्सेको छु। त्यही भएर अब हाम्रो काले पनि मधेसी नै हो, विश्वास त गर्नु भएन, तर छिङ्गु चट्याङ त गडाङ गडाङ हान्न खोज्दैछ।
के गरौँ त्यसो?
त्यही त अब कसो गर्ने, पानीले चुटो भने त ज्वरो फुटाउँछ फेरि।
पानीले चुट्नु दिनु भएन क्या, त्यसको लागि हामीले के गर्न सक्छौँ?
उहाँहरू त घिडिङ घिडिङ हान्दैछ।
कहाँ जाउँ त्यसो त?
कालेलाई क्लट कल हानौँ त, कालेलाई क्लट कल हानौँ त।
कालेलाई पानी ठुलो पऱ्यो भने चाहिँ म आउँछु, पानी परिसकेको छैन नि त भन्ने कुरा गरेँ कालेले क्या।
अनि उयो एउटा त उयो थियो छन त, त्यो पनि ल्याइएन रेनकोट।
रेनकोट त मैले
ल अहिलेलाई चाहिँ एकछिनलाई चाहिँ हामी बन्द गरौँ ल, यो बाटोमा गडाङगुडुङ भयो।
ओ छिङ्गु तिमी नजाने? नजाने तिमी?
औँला हाल्दा हाल्दा गरेर बसेको छ अनि कताबाट
काले दाइ, हाम्रो काले दाइ, काले दाइ, काले दाइ।
भ्लग हेर न यार, मौसम म जस्तै कालो भइसक्यो।
आम्मामा बडी खोइ बाइसेप, आम्मामा अम्ला हालेर हालेर यार।
तिमीभन्दा त उज्यालै छ है।
आ आ ल ल, क्यामेरा क्वालिटी अलिक राम्रो नभएर मात्रै हो कि
हेर, म जतिकै कालो मौसम भने क्या।
पानी त पुरा ठ्याट यस्तो यार, कहाँ टेरेको यार
केटाहरूले यत्रो फोन हानिसक्यो भनेर बुझ्नु पर्दैन।
अब व्यापार निकालेको मान्छे कसरी हेरेर लु हुँदैन।
सिङ्गु, कहाँ बसे जस्तो लाग्छ यस्तो बस्दा त यार।
के हो के हो, कहाँ बसेको जस्तो फेरि
काले दाइ फेरि यो मगायो कफी भन्यो,
भन न।
भन न अनि झ्याप्प लाएर
तपाईँ तिनवटा राई कमाइ जानुभयो।
अरू त के खानु र अनि, त्यही त हो खानु मन लाग्ने भनेको होइन केटा हो। दिलीप छिङ्गुले अर्डर गर्यो झ्याप्प लाएर। ल यार आयो कफी पनि चट्टसँगले।
उसको एग्री माथि भएर कि
छिङ्गु कुन बनाएको अरे यो, कुन मगाएको अरे?
Light Americano, Light Americano
Light America. अब थोपडा नभए पनि अमेरिकन थोपडा, अमेरिका जाने थोपडा नभए पनि अब कफी लाइट अमेरिकन खुवाएर केटाहरूले हो सकेन हो यार।
अघि एउटा क्या पुरा चाटी आएको थियो क्या त्यहाँ बुढीहरूको दोकानमा क्या, भाइ अमेरिकाबाट एउटा डिमान्ड आएको छ अरे क्या, अनि अमेरिकाबाट नेपाललाई डिमान्ड दाइ अस्ति भर्खर कतिजना डिपोर्ट गरेको होइन भनेको
गफ सुन न गफ
हिजो पनि पठाइरहेको
भनेको भाइ त्यो त यो चाहिँ दामी डिमान्ड हो होइन, एक्चुअली अमेरिकाबाटै आएको होइन, त्यो खास गरी ल्यान्ड होइन होइन, अनसोर होइन अरे अफसोर अरे क्या, क्रुजमा काम गर्नु भनेको। अनि दाइ क्रुजमा चाहिँ के काम फेरि हामी जस्तोलाई लान्छ र यहाँबाट यत्रो यत्रो हाइट भएको हुँदैन, वेटरहरू हुन्छ, त्यस्तै त्यस्तै सर्भिस क्रुहरूको हुन्छ भने क्या। दाइ लागत चाहिँ कति भनेको भाइ सस्तो सस्तो भनेको कति भनेको 7.5 लाख अरे। ए दाइ उताको लागि त सस्तै हो, हामीलाई त लास्ट महँगो हो नि दाइ भनेको। एक महिना हुन्छ भाइ काम, सुरुमा 1.5 लाख हाल्नुपर्छ, अनि यदि तिम्रो काम केही कथन भएन भने उसले एक महिनामा पैसा फर्काउँछ अरे क्या। त्यो एक्चुअली हो भने त एक महिना नै त्यसले 2-3 महिना लाग्छ। अब त्यो 1.5 लाखको ब्याज अब उसले मस्त केमा चलाएर खान्छ, पछि हामीलाई 1.5 लाख फर्काउला, यता त हाम्रो त वाट लाग्यो नि त। कस्तो सही सही मान्छेहरू भेट्छ क्या चिया दोकानमा, अनि गफ सुन्नुपर्छ, आम्मामा ढक पारिन्छ यार केटाहरूले।
छिङ्गु।
अनि मोबाइल त आफ्नै त कबाडी भइसकेको छ, कता अब केटाहरूलाई मोबाइल पोस्दै बस्नु त अनि।
त्यो छोड्दैन नि त नि।
यार केटाहरूले यतिसम्म भनेर केटाहरूलाई मोबाइल पोस्दै अरे, तिमीलाई माया दया भन्ने छैन?
होइन होइन, भन्न खोजेको आफ्नै मोबाइल कबाडी छ अनि कबाडी मोबाइल दिएर हिँड्नु त
तिमीलाई माया लागेन छिङ्गुको?
यसो गर्नु न, यसो गर्नु नि त, मेरो
छिङ्गुको
64 जिबीको छ
घरमा कि
छिङ्गुको सुन, यस्तो मोबाइल तिमीले छिङ्गुको देखेर तिमीलाई माया लागेन?
होइन, 64 जिबीको उयो छ, भएभरको सबै फोटो डिलिट हानेर बसिसकेको छु, भिडियो फोटो केही छैन।
हेर त, हेर त है।
आम्मामा के हो यो फोन त पुरा कर्भ छ त नि, कि मैले देखेको त्यस्तो? आम्मामा हम फोन बिच से मोड्देंगे।
हो र त्यस्तो छ,
कस्तो कस्तो बाङ्गो बाङ्गो देख्छु त म त अनि।
त्यो एलसिडी फेरेको नि त, त्यही भएर नि हो क्या।
ए
लभली आइपुग्यो यार, डोजै पुगेन मलाई आज, अर्को पनि मगाएँ है।
मान्छे आमा कफी किलर रहेछ हौ, कफी पनि भात चपा जस्तो गरेर चपाउने हो त नि।
ल पहिले अनि त्यो हाल्नुको अनि 12-13 घन्टा 14 घन्टा पढ्दाखेरि अनि के त
उयो
यो मान्छे त नि क्या हाम्रो पाण्डे सर त क्या, अनि पोडकास्टमा गयो भने नि त होइन, टक्कसँगले यता टक्क कफी ल्यायो होइन, अनि यता सेटअप हुँदैछ, ओके रेडी भन्दा अन्त कफी छैन सर तपाईँको अघि भन्दा म त खाइदिएँ।
सहारा। यो हाल्दो त खोला त च्याप्प लाएर अब हान्दिनँ। म त फेरि
एक घन्टाको पोडकास्टमा मलाई 12वटा कफी सक्दिनँ रहेछ मान्छेले त अनि।
त्यो सुरुमा क्या त्यो
त्यत्रो पचाउँदैन नि, त्यत्रो पचाउँदैन नि मान्छेले।
छिङ्गु त्यो एक्सप्रेसो के अरे,
क्याफेन हुन्छ
एक्सप्रेसो,
एक्सप्रेस त्यो सर्ट हो, सिङ्गल्स के भन्थ्यो त्यसलाई, के सर्ट भन्थ्यो
डबल।
एक्सप्रेसो भनेको चाहिँ त्यो उयो हानेको हो क्या, जुन यसमा मिसावट हुन्छ नि त्यो हो क्या।
के होइन हौ, त्यो एउटा हुन्थ्यो टकेला सर्ट पाला हुन्छ, त्यसलाई के पो भन्छ हौ, के भन्छ त्यसलाई त, के पो भन्छ नामै बिर्सेँ मैले फेरि हौ। सिङ्गल सर्ट डबल सर्ट हुन्छ
त्यो कतिको सिङ्गल एक्सप्रेसो डबल सर्ट खोइ के के छ नाम
अँ त्यस्तो फेरि के के भन्छ मलाई त थाहा।
त्यो, म हामी उहाँ बिर्तामोडमा हान्थ्यौँ क्या।
चाहिँ मलाई त्यति धेरै
त्यो यस्तो छ क्या, त्यो नाम पनि यति महँगो छ कि हामीलाई त्यो पनि याद हुँदैन क्या।
त्यो एक्सप्रेसो त्यो सर्ट यति नै हुन्छ क्या त्यो, यति नै हुन्छ त्यो।
टकेला त्यति नै आउँछ क्या, त्यति नै आउँछ क्या, टकेला त्यति आउँछ होइन। 250 रुपियाँ सर्ट पर्थ्यो होइन। सुरुमा चाहिँ खाएको तितो न तितो लाग्थ्यो क्या होइन, पछिबाट चाहिँ फेरि ओभर क्या दामी लाग्ने क्या।
त्यो त अनि त्यही हो हो त्यस्तो होइन कि लिँदै पानी हान्दै हान्ने हो क्या, ओठमा छुवाउँदै पानी हान्दै हान्ने।
दुई सर्ट हानिन्थ्यो होइन, दुई सर्ट हानिन्थ्यो, ओभर मजा लाग्थ्यो यार मलाई त यार।
तिमीले नि हान्यौ? मैले हानेँ नि, मलाई थाहा छैन।
तर यार तिम्रो मोबाइलबाट दामी आउँदो रहेछ। यो चाहिँ हाम्रो दिलीप सरको कुन मोबाइलहरू दिलीप यो?
Redmi Note 13 Pro Plus, नाम पनि यति लामो छ कि प्लस पनि हो, plus Note 13 Pro Plus, त्यो त भोलिसम्म याद हुन्छ।
Redmi Note 13 Pro Max पनि, Redmi 13 Note Pro। आम्मामा मलाई नामै आएन, कस्तो मोबाइल त यार,
आइफोन चलाउनेलाई
नाम गर्दा नाम याद गर्दा गर्दै
कस्तो दामी आउँदो रहेछ क्यामेरा यार।
सानोतिनो फोनको नाम यो एमआई
हाम्रोमा क्या यार यो फोनको अगाडि त यार।
आइफोनको नि कम छैन, आइफोनको नि हेर न, आइफोन 16 प्रो म्याक्स।
हाँ धन्न मेरो छोरीको फोटो चाहिँ राम्रो आउँछ यार। यो सपना पनि सपनै, अब देख्ने मान्छेलाई छक्क पर्छ नि, यो सपना पनि सपनै रह्यो यार। यो सीमित के गर्नु, फोटो पनि यार गाह्रो छ यार। जे होस् होइन, दामी आउँदो रहेछ यार तिम्रोबाट यो।
Thank you thank you.
ठाउँ पनि अब खाली भयो। छिङ्गै मोबाइल ल्याऊ ल, पानी मैले मात्रै खाली भयो।
पानी पनि मगाएन यार गुरुहरूले।
अब हामी आफ्नो ठाउँमा बसाइ सर्यौँ है, अब बसाइ सरेर जानु पऱ्यो यार।
मोबाइलहरू बोकौँ।
झ्याप्पला त्यो मोबाइलहरू ल्याउ न, पानी पानी लिएर आऊ न तिमी पनि। आम्मो यार
ए दामी
दामी। ए यार यो हटाउ यार, यहाँ अलिक चेयर पनि एउटा चाहिने रहेछ यार, यो हटाउनु लाग्यो ल दाइलाई, कस्तो दामी छ यार।
चेयर त आइहाल्छ नि।
जाने यार, कस्तो दामी आएको यार,
यो हटाउ।
हटाउनु हो यो कस्तो यार ट्याक्टेरिका।
भित्र लगेर राखिदिनु नि ल।
तिमी अब वेटर भइदेऊ न, आम्मामा दिलीप सुहाउँदो रहेछ यार। जानुपर्छ, कति बज्यो यार, एकछिन बसौँ न, बसौँ जाउँ न।
8 बज्यो
कुर्सी एउटा ल्याऊ है दिलीप, एउटा कुर्सी लिएर नगरौँ ल।
गाइदेऊ न फेरि एकचोटि, कस्तो दामी गाइदियो यार।
हैट बुझ्दैन फेरि।
तर कपाल पाल्दा ठिकै देखिँदो रहेछ हौ कि कस्तो देखिन्छ सिंह त, कमेन्ट गर न हल्का।
कपाल पाल्दा नि तिमीलाई अस्ति मैले पल पलको हिरो भने त, पल पल अस्ति मैले पौडी खेल्दै भनेको थिइनँ, पल पल फिल्म हेरेको छौ नि होइन?
के हुन्छ होइन, सिगरेट छैन
ला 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 ला।
के भन्दैछ दिलीप, सुन न यहाँ,
तिमीहरू फेरि
के?
मलाई कपाल पार्न सकेको छ छैन भने कि उसले के भन्छ सुन न, मलाई हिरो जस्तो देखियो अरे होइन, कुन फिल्मको भन्दै छिरु छिङ्गो भन्दा त एकचोटि, कुन फिल्मको अरे?
ला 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 ला
त्यो पल पलमा खेलेको छ नि एउटा हिरो, रमित ढुङ्गेना।
रमित ढुङ्गेना जस्तो देखिन्छ
थाहा छैन ह्यान्डसम
होइन त्यसले नि कपाल
होइन?
देखिँदैन हौ।
तर कस्तो यार मेरो थोपडा, म यसो हेर्छु कि आफूलाई आफूलाई के खालको भन्नु क्या थोपडा। कति रेटिङ दिन्छ केटा भन त, मेरो 10मा कति दिन्छु भन त?
कतिमा?
10मा।
10मा?
माइनसमा जाँदा हुन्छ, माइनसमा हुन्छ जाँदा
अब जाउँ न भन न एकचोटि कति दिन्छौ?
तिम्रो औकातै त्यही माइनसमा हो त सधैँ।
छ्या त्यस्तो नभन न यार, छ्या होइन त्यो नभन क्या, मलाई कस्तो यार चित्त दुख्छ यार।
होइन उसलाई भनेको,
जे भने दिलीप मेरो साथी हो यार।
हो क्या। सुन मैले, सुन ए मुला सुन न, मैले साइन्टिफिक रूपमा ए सुन न मुला, मैले साइन्टिफिक रूपमा भन्दैछु क्या।
अनि ऊ जहिले त्यही माइनसमै खोज्छ त, अनि जसलाई पनि सबलाई आफै जस्तो सोध्छ अनि।
एउटा हुन्छ हट, एउटा हुन्छ कोल्ड होइन। कोल्ड जहिले माइनसमा जान्छ क्या। तिमी कुल भएछौ क्या, तिमी कुल छौ क्या।
कोल्ड माइनस
0 डिग्रीभन्दा माइनस भए चाहिँ कोल्ड हुँदैन, कुल हो
आम्मामा, बस
ए ल ल
क्या।
बस कर पग्ले बस। होइन यसो भन न, म मतलब यसो म हेर्छु कि आफूलाई आफूलाई ऐनामा हेर्छु, घरिघरि हेर्छु क्या।
ए कला हो क्या, कला।
अहिले चाहिँ अलिक बढीले हेर्नु थालेको छ आफूले ऐनामा, ऐनामा अहिले जता गयो ऐना हेर्नु छ नि तिमीलाई थाहा छ नि हाम्रो
ऐना पड्किन्छ है, ऐना पड्किन्छ।
मलाई त किन हो क्या आजकल मान्छे हेऱ्यो न, रोबोट डाउनी जुनियर जस्तो लाग्छ यार।
घरमा। कस्तो
रोबोट डाउनी जुनियर क्या, आइरन म्यानको हिरो यस्तै देखिन्छ। हेर त, अलि हेर त फेस ए क्या।
झिङ्गालाला
अब चाहिँ देखेन, अघिसम्म चाहिँ देखिरहेको थियो।
होइन यार, दाँत आज ब्रस नगरेको कस्तो सेतै देखिरहेको रहेछ यार।
तिमीहरूले त बिहोस बनाउने भयो नि त।
तर कसम यार माया कुडी अबर पेन भयो क्या त्यो दाँत अस्ति बनाउँदाखेरि क्या, आम्मामा कसम यार।
दाँत बनायो तिमीले पनि?
बनाएको त नि यहाँ पछाडि चारवटा बनाएको छ होइन।
कहाँको के गरेको?
अब त्यो सब त्यो उयो भएर क्या सफा पनि गर्यो, के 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 के
सफा गरेको?
यो मान्छेको
गरियो, मुनि खायो, अझै चारवटा फेरि भर्नु पऱ्यो भनिरहेको छ होइन।
त्यहाँ पनि होइन पावर हुँदाखेरि गर्नु पर्थ्यो यार।
म चक्लेट पनि खान्न, गुलियोहरू कुरा खान्न होइन, तर कस्तो किरा
इनामेल फाक भएको
अनि त्यो कसम यार दुखेर दुखेर जिउ उयो भएर मा कसम यस्तो गिरी भएको होइन यार,
घरबाट फोन आएको। ए अँ भन त। ए म त बेलबारी आएको छु यहाँ कफी खाँदैछु केटाहरूसँग।
लास्ट गिरी क्या,
खाना खाने नि अनि आउँदैछु अब।
गिद्दी भएर यार त्यो धेर त होइन होइन छिङ्गो त्यो उयो गर्दा चाहिँ झन् अब्बर दुख उयो हुँदो रहेछ क्या। के अरे तिम्रो पनि बनाउनु पर्छ होइन कि बनाइसक्यौ? मेरो चारवटा चाहिँ बनाउनु पर्छ, चारवटा बनाउनु पर्छ मेरो, 8वटा क्याप पनि हालेको पऱ्यो।
मेरो हालेँ त मैले यहाँ एउटा क्याप हालेको, तर क्याप हालेको, तर आफ्नो दाँत जस्तो नहुँदो रहेछ हौ। काम छैन, काम
हुँदैन यार, हुँदैन हुँदैन।
त्यो जुन नेचुरली ग्रोथ भएको हुन्छ नि आफ्नो सेपमा,
छैन। मैले यो सिरामिड भन्नेको हालेको होइन, मेटलको होइन।
कति लाग्यो तिम्रो?
मेटलको चाहिँ पछि तिम्रो यो सिटी स्क्यानहरू गर्दाखेरि त्यो खोल्नै पर्छ अरे क्या, मेटल फलाम हुन्छ नि त, त्यो चाहिँ सिरामिकको अलिक त्योभन्दा अलिक महँगो हो।
म त बरु
अनि तर
त्यो भीम सरको जस्तै दाँत टोकेर आउने क्या।
सुनको हाल्नु पऱ्यो भनेको म त सुन न है, सुनको हाल्नु पऱ्यो भनेको फेरि
सुनको हाल्दा त पछि तिम्रो सबै निकालेर सिँगै हाल्नु पर्यो क्या।
होइन, क्याप मात्रै हाल्नु पाउँदो रहेछ सुनको।
अनि तिम्रो पछि उयो गर्नै पर्छ, सिटी स्क्यानहरू गर्नु पर्यो
यसो गर क्या,
हो त्यही त
भने खोल्नै पर्छ।
सुन
त्यही भएर मैले त्यो नहालेको।
हाल्नु पऱ्यो सुनको भन्दै थियो, फेरि भाउ सुनेको हो आमामा 2 लाख पुगिसकेछ हो।
सुन न सुन, म तिमीलाई एउटा आइडिया दिन्छु क्या। तिम्रो थोप्रालाई मैले रोबोट डाउनी जुनियर भइसक्यो होइन, अब आइरन म्यान बनाउनलाई तिमी फलाम त हाल्नुपर्छ क्या। अनि आइरन म्यान भनेर सुहाउँछ भने क्या, हाल क्या हाल।
आम्मा बस बस होइन अचेल क्या म आफैले यसो हेर्छु कि म पहिलेभन्दा धेरै नै अहिले ऐना हेर्न थालेको छु यार। पहिले म ऐना हेर्दैन थिएँ किनभने कपाल छोटो थियो होइन। अहिले चाहिँ के हुँदो रहेछ भन्दा कपाल भए यता बाङ्गेको छ कि यता के भएको छ कि है, कपालमा के लागेको छ कि भन्नु हुँदो रहेछ क्या।
हामी जस्तो मान्छे कपाल नभएको मान्छेहरूलाई
र तिमीलाई थाहा छ त होइन, अब मेरोमा त घरमा जता गए पनि ऐना छ नि त होइन।
कहिले कपाल बाक्लो छ र हेर्न मन लागेको, जब यो यिनीहरू खुल्न थाल्छन् नि,
कुन अरे चिङ्गु, कुन अरे, कुन अरे चिङ्गु
यस्तो यस्तोहरू जब खोलिन थाल्छ। तर मेरो चाहिँ खोलिएर झरेको होइन, मेरो चाहिँ वंशानुगत हो होइन।
होइन, हाम्रो पनि यस्तै हो कि मेरो पनि।
झर्न चाहिँ फेरि झर्नु भने चाहिँ मेरो कपाल झरेर चाहिँ एक हप्ता पनि लाग्दैन है।
मैले के सोचेँ भने नि, के सोचेँ भन्दाखेरि अब यसो हेर्दै गयो उमेर जाँदै गयो होइन, कपाल त पहिले पाल्यो तर पालेको थिएन क्या मजाले, एकचोटिको बेला हो होइन, पाल्दिउँ न त झ्याप्प लाएर होइन। राजेश हमाललाई त म च्याप्नु सक्दिनँ होइन, त्यही पनि एकचोटि कतिसम्म जान्छ होइन।
बाहिर गएपछि फेरि के हो के
तर गर्मी चाहिँ लास्टै हुँदो रहेछ यार है। झन् छोरीको लबड छ, छोरीको लबड चट्टसँग बाँधिदियो, बुढीको घरेको लबड भेट्दैन, घरेको चिम्टी लगाइदियो है। अनि मलाई चाहिँ फेरि कस्तो लाग्छ भन्दाखेरि पाले चाहिँ लामो पालिदिउँ, त्यो चाइनिज फिल्ममा चट्टसँग त्यो सिउ कपाल चट्ट घोबारी केटाले गर्छ नि, अनि चट्ट त्यो बनायो लामो बनायो, अनि इफेक्ट लगायो क्यामेरामा चट्टसँगले है।
ब्युटी पार्लर खोल्छ नि अर्को मान्छेले त। अहिले आएर लक्षण
एउटा ठाउँ छ कि यसो चाहिँ एउटा तिमीलाई भन्नु मन थियो यार, केटाहरूसँग जानु क्या, एउटा ठाउँ छ कि के अरे मुन्दुम ट्रायल कि के भन्ने ठाउँ छ,
मुन्दुम ट्रायल मेरो माथि ससुराली के अरे मामा ससुरालीको ठ्याक्कै त्यहीँबाट हो क्या, भोजपुर चखेवाबाट।
कस्तो दामी ठाउँ, जस्तो केटाहरू गएको रहेछ, कस्तो दामी ठाउँ क्या।
म तिमीलाई हालिदिन्छु, फोटो हालिदिन्छु, हामी गएको फोटो तिमीलाई हालिदिन्छु म।
अब के गर्छौ त राजा, दामी ठाउँ भएर तिमीलाई चटपटेले छोड्दैन, पाण्डेलाई छोरीले छोड्दैन, घर बुढो भनेको फ्रीको भनेको म
होइन जाने भए, होइन जाने भए टाइम निकाल्दा त हुन्छ त। ला हेलमेट भिज्यो यार बाहिर त यार।
भनेको तिमीहरू भ्याउँदा हिँड्ने हो, नभ्याउँदा देखिहाल्यो होला अघिको भ्लगमा होइन।
यस्तो क्या
फेरि अहिले बर्खा लाग्यो, अब त जान सकिँदैन, अब त बर्खा लाग्यो कि सकिँदैन अब त
काम गर्दा गर्दै लिएर हिँडेको मलाई पाण्डेले।
के चाहिँ अब त्यहाँ फेरि त्यस्तो छिङ्गु
त्यो ठाउँमा क्या, पानी परेको परेको पर्छ।
अनि यो मान्छेले अस्ति हामीलाई एक हप्तापछि पार्टी दिन्छु भनेको होइन?
कसम यार एक महिना भइसक्यो यार तिमी जाने भनेको। ऊ फेरि उसलाई मैले भने क्या बिहे गर न भन्दा पनि बिहे गर्नु मान्दैन हो। बिहे गरेर त कमसेकम हुन्छ नि त। यो मान्छेलाई मैले कतिचोटि भने, हेर त आफ्नो अनुहार एकचोटि, दारी फुल्न थालिसक्यो।
मैले सपना देखिरहेको थिएँ यार, मैले सपना देखिरहेको थिएँ क्या, के सपना सही देखिन्छ छैन, देखिँदैन देखिँदैन देखिँदैन।
के भन्नु यार सिङ्गु, यस्तो छ यार, अब के भन्नु यार। दारी चाहिँ काटिदिनु पऱ्यो यार, अलिक अलिक भर्खरको देखिन्छ नि त है, बुढो बुढो होइन, हल्का साइड साइड चाहिँ मिलाइदिनु पऱ्यो भन्दैछु क्या, पाल्दिनँ।
होइन होइन, पाल्दै पाल्दै होइन, हान्दै हान्दै।
एक त राई समाजमा बल्ल बल्ल आएको दारी,
अनि फेरि कस्तो हुन्छ अनि दारी आयो भयो।
त्यो अर्को एउटा छ नि, यो एउटा सिङ्गर।
के सिङ्गा जोन चामलिङ
होइन होइन, जुन चामलिङ होइन।
पानी आएन है, पानी ल्याउँछ
ए ए ए ए ए बस्कर पग्लेहरूलाई
को जस्तो चाहिँ
अर्दिन प्रधान कि समथिङ के छ नि एउटा, ठ्याक्कै नाम म त ठ्याक्कै कस्तो फुटाउनै आएन क्या।
गाना भन त,
राम्रो राम्रो गीत गाएको छ हौ त्यसले।
के प्रधान अरे?
हिँड्दा हिँड्दै दोबाटोमा भन्ने एउटा गीत गाएको छ नि, होइन
एड्रियन प्रधान, एड्रियन प्रधान। हिँड्दा हिँड्दै बाटोमा, त्यो हिँड्दा हिँड्दै त्यो बाटोमा भन्नु कसले गएको हौ?
ठ्याक्कै मलाई त
पानी लास्टै आयो यार, अब यार घर जानु त
मलाई अब भात खानलाई आउँदैनस् भन्दैछन्।
भात खानुलाई। मलाई खास आज चाहिँ सेकुवा अप्पर खानु मन थियो केटा हो भन्नुपर्दा। तिमीले सेकुवा नखाने भने चाहिँ मलाई फेरि अब लाउरे गएदेखि हामी सेकुवा खायो भने त खाएको छ त,
पिरो पानी
चिकन खाऊँ न त,
लाउरे गएदेखि खाएकै।
चिकनको सेकुवा बनाएर खाँदा हुँदैन? होइन साँच्चै किन के मलाई त किन मजै लाग्न छोड्यो क्या।
फेरि मलाई खानु मन लाग्ने थियो कि सिङ्गु अघि यसो हेर्दै गएको भिडियो हेर्दै कस्तो दामी त्यो सुँगुरको है सेकुवा यस्तो बवाल देखायो है।
यहाँ हेर न, यहाँ केटा नाम हेर न, यहाँ नाम हेर न, किनले अरे क्या, नाममै बेच्न खोजेको छ यार।
अनि खानु पनि यस्तो मजा। किन तिमी
किनले भाइ किनले,
तिमी खालि त हिन्दीमा टाउको गर्नु नगरिहाल न, त्यो के भन्नु खोज्यो त्यसले मलाई त।
होइन हेर न त, किनले भनेर नामै लेखेको छ किनले भनेर यार। ओके ठिकै ठिकै, बेच्दे भाइ बेच्दे अरे क्या।
ल गाइज यस्तै हो है। अब यो।